जब जिल्लामा हामी केन्द्रित भयौँ, शान्तिपूर्ण आन्दोलन नै त्यहाँ पनि चाहिँ नारा जुलुस होइन, र्याली सेली हामी त्यही कार्यक्रममै चाहिँ के भनेदेखि हामी सबै लामबद्ध थियौँ। तर त्यसैको बिचमा चाहिँ अब त्यहाँ राके जुलुस कार्यक्रम पनि भइदियो। त्यो राके जुलुसको क्रममा केही घुसपेटहरू पनि भयो होला, के के भयो है। त्यहाँ पनि सामान्य झडपहरू भए, अब त्यहाँ चाहिँ केही युवा साथीहरू घाइते पनि भए। र त्यहाँदेखि पछि चाहिँ जब हामी राति चाहिँ तपाईँको 10 बजेतिर खानासाना खाइसकेपछि चाहिँ तपाईँको चन्द्र मादेन पूर्व माननीय हाम्रो चाहिँ स्वर्गीय विष्णु मादेनको घरमा हामी त्यहाँ चाहिँ आश्रय लिएर त्यहाँ बसेका थियौँ। त्यहाँ बस्ने क्रममा चाहिँ के भने खानपिन गरेर आराम गर्ने समयमा चाहिँ अचानक राति पुलिसले चाहिँ के भनेदेखि एउटा गोरिल्ला वार तरिकाले चाहिँ उहाँहरूले चाहिँ के भने एउटा शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको र आराम छापामार शैलीमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ के भनेदेखि प्रहार गर्ने काम गरियो।
अर्थात् छापामार शैलीमा।
त्यसमा चाहिँ हाम्रो एकजना पूर्व मेजर हुनुहुन्थ्यो असिम पालुङ्गा, उहाँ लगायत त्यहाँ धेरै युवा साथीहरू घाइते भए।
नमस्कार आदरणीय दर्शकवृन्द, यङबो अफिसियल च्यानल यहाँहरूमा हार्दिक स्वागत गर्दछौँ। म वीरेन्द्र कुमार याक्थुम्बा सुभाष। दर्शकवृन्द, अहिले नेपालको सुदूरपूर्वी जिल्लाहरूमा नो केबल कार अभियानता र केबल कार बनाउनुपर्छ भन्ने पक्षको विवादास्पद इस्युले अहिले नेपालभरि नै नयाँ तरङ्ग ल्याइरहेको अवस्था छ र यिनै केबल कार विषयमा अहिले उत्पन्न विषयहरूमा प्रत्यक्ष केबल कार अर्थात् यो मुकुमलुम पाथिभारामा केबल कार बन्न हुँदैन भन्ने अभियानका अभियन्ता अर्थात् त्यसै अभियानका वार्ता टोली सदस्य तथा नेपालको ऐतिहासिक प्रथम संविधान सभाका सभा सदस्य निर्वाचित सदस्य राजकुमार नाल्बोज्यू हामी माझ हुनुहुन्छ र उहाँलाई अहिले यो मुकुमलुम केबल कार विषय इस्यु के हो र के कस्तो भइरहेको अवस्था छ भन्ने विषयमा उहाँसँग म यहाँ प्रत्यक्ष कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई यो हाम्रो याङ्गु अफिसियल च्यानलमा।
यहाँलाई सेवारो।
हजुर, अहिले यहाँलाई कस्तो छ अवस्था?
अहिले 2-3 दिन चाहिँ अब हस्पिटलै बस्नुपर्ने अवस्था थियो है।
हजुर, होइन हस्पिटल भन्नाले के खास के भएको तपाईँलाई?
भन्नाले मलाई त अब चोटपटकै लागेको थियो, त्यो झडपको क्रममा चोटपटक लागेको थियो।
हजुर
अब मेरो विशेष गरेर खुट्टामा लाग्यो, अनि यो यहाँ यता आउँदी लागेको थियो, अब यो हात आउँदी, अब अरूतिर पनि अब लाग्यो होला, अब त्यो घाइते भएँ म त्यहाँ।
हजुर, अर्थात् तपाईँ त्यो एउटा सुरक्षाकर्मी र मुकुमलुम पाथिभारामा जुन नो केबल कार अभियानबाट तपाईँ त्यहाँ पुग्दाखेरि खास कहिले र के हुँदा त्यस्तो झडप भएको?
होइन, अब झडप त हाम्रो अगाडि पनि भएको थियो, तर हामी धेरै साथीहरू त्यति बेला घाइते भएको थिएनौँ कोही पनि होइन। सामान्य घाइते एकजना दुईजना हुनुभएको थियो। काफ्ले पार्टी जहाँ स्टेसन बनेछ त्यहाँ चाहिँ हाम्रो जब कार्यक्रम सफल भएर हामी आइसकेपछि है,
गते चाहिँ कति पो थियो यो?
10 गते बेलुका चाहिँ राँके जुलुस पश्चात जिल्लामा जब जिल्लामा हामी केन्द्रित भयौँ, शान्तिपूर्ण आन्दोलन नै त्यहाँ पनि चाहिँ नारा जुलुस होइन, र्याली सेली हामी त्यही कार्यक्रममै चाहिँ के भनेदेखि हामी सबै लामबद्ध थियौँ। तर त्यसैको बिचमा चाहिँ अब त्यहाँ राके जुलुस कार्यक्रम पनि भइदियो। त्यो राके जुलुसको क्रममा केही घुसपेटहरू पनि भयो होला, के के भयो है। त्यहाँ पनि सामान्य झडपहरू भए, अब त्यहाँ चाहिँ केही युवा साथीहरू घाइते पनि भए। र त्यहाँदेखि पछि चाहिँ जब हामी राति चाहिँ तपाईँको 10 बजेतिर खानासाना खाइसकेपछि चाहिँ तपाईँको चन्द्र मादेन पूर्व माननीय हाम्रो चाहिँ स्वर्गीय विष्णु मादेनको घरमा हामी त्यहाँ चाहिँ आश्रय लिएर त्यहाँ बसेका थियौँ। त्यहाँ बस्ने क्रममा चाहिँ के भने खानपिन गरेर आराम गर्ने समयमा चाहिँ अचानक राति पुलिसले चाहिँ के भनेदेखि एउटा गोरिल्ला वार तरिकाले चाहिँ उहाँहरूले चाहिँ के भने एउटा शान्तिपूर्ण आन्दोलनमा सहभागी भएको र आराम छापामार शैलीमा चाहिँ उहाँहरूले हामीलाई चाहिँ के भनेदेखि प्रहार गर्ने काम गरियो।
अर्थात् छापामार शैलीमा।
त्यसमा चाहिँ हाम्रो एकजना पूर्व मेजर हुनुहुन्थ्यो असिम पालुङ्गा, उहाँ लगायत त्यहाँ धेरै युवा साथीहरू घाइते भए। त्यो घाइते हुने क्रममा म पनि अलिकति थोरै घाइते भएँ, तर म चाहिँ त्यहाँबाट चाहिँ अलिकति चाहिँ तल म झरी गएँ, लडेँ भनौँ, पछाडि लडेँ। त्यहाँ चाहिँ अलिक गहिरो खाल्टा रहेछ, त्यो मलाई त्यहाँको अब लोकेसन भौगोलिक अवस्था के छ मलाई त्यहाँ थाहा थिएन।
त्यहाँ म लडेर निकै तल म पुगेँ।
अथवा तराईमा जन्मेर हुर्केको मान्छे पहाडको भूगोल अलिक त्यति होइन सहज त हुँदैन
हजुर हो, त्यहाँ मलाई अलिकति थाहा भएन। त्यो थाहा नभइसकेपछि म त्यहाँ चाहिँ त्यो झडप हुने क्रममा म त्यहाँबाट पछाडिपट्टिबाट म लड्न पुगेँ। लडेपछि चाहिँ म त्यहाँबाट माथि आउन सकिनँ होइन। त्यतिकै त्यतिकै म तल तलै गएँ। फेरि त राति खेद्ने के के कता कता के के धेरै कुराहरू भए है।
होइन। हजुर, अब यो नि सर्वप्रथम त जुन अघिल्लो 9 गते एक प्रकारको शान्तिपूर्ण पदयात्रा भनेर चाहिँ ठुलो हुल गइराख्दा होइन, त्यहाँनिर चाहिँ तराई मधेसवादी नेता राजेन्द्र महतोहरू जस्ता व्यक्तित्वहरू पनि त्यहाँ देखिन्छ होइन। त्यो भइराख्दा अघिल्लो दिन त अनि तपाईँहरूले त्यो आन्दोलन गर्दा ठुलो सङ्ख्याले प्रहरीहरूमाथि नै पनि तपाईँहरूले त एउटा कब्जा त गरेको हो नि, एक दिन कि दुई दिन त कब्जै गरिसकेको होइन र जुन त्यो निर्माण काफ्ले पार्टी एरिया त केबुल कार निर्माणमा होइन, त्यहाँदेखि के भएको त कब्जा गरियो भनेर दुई दिन त त्यहाँ सामाजिक सञ्जालमा आइरहेको थियो।
त्यो हामीले भन्दा पनि चाहिँ के भनेदेखि अब यो केही मुठीभर दलाल है हरूले चाहिँ जसरी त्यहाँको त्यो एउटा पवित्र स्थान है मुकुमलुङ पाथिभरालाई जस व्यापारीकरण जुन गर्ने प्रयास गर्यो त्यसको विरुद्धमा
हजुर, होइन त्यो पाटो एउटा छ कि जुन प्रोजेक्ट निर्माण कार्य स्थल त तपाईँहरूले कब्जा गरिसक्नु भएको थियो नि त, दुई दिन त तपाईँहरूको कब्जामा थियो नि त आन्दोलनकारीहरूको होइन र, केबल कार बन्नु हुँदैन भन्ने जुन संरक्षण एउटा जुन अभियन्ता छ उहाँहरूले त कब्जा गरिसकेको होइन र।
हो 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 त्यहाँ चाहिँ हामीले अब काम चाहिँ पूर्ण रूपले हामीले स्थगन गराएको थियौँ।
हजुर,
एक प्रकारको कब्जै जस्तो पनि हो।
प्रहरीहरू त्यहाँबाट विस्थापित भएको देखियो सुरक्षाकर्मी।
उहाँहरूले चाहिँ अब हामी अब काम अगाडि बढाउँदैनौँ, कामका लागि ल्याएका सामग्रीहरू हामी सबै फिर्ता लान्छौँ भनेर त्यो फिर्ता पनि लगे उहाँले राति 1 बजेतिर, 12-1 बजेतिर है।
हजुर
फिर्ता लगिसकेपछि त्यो हुने क्रमहरू त सबै भए र पछिल्लो समयको झडप भनेको चाहिँ ताप्लेजुङमा
हजुर हजुर, फेरि त्यहाँ चाहिँ किन अनि त्यो फेरि त्यो आउनुको कारण चाहिँ के कारणले त्यो फेरि झडपमा पुग्यो?
होइन, त्यो त अलिकति अब राज्य पक्षले नै त्यो खालको एउटा परिस्थिति त्यहाँनिर निर्माण गरे।
होइन, तपाईँहरूले त शान्तिपूर्ण राति राके जुलुस मसाल जुलुस गर्दै हुनुहुन्थ्यो सुरुमा त,
जस्तै होइन यस्तो छ, मसाल जुलुस भनेको नेपालका अहिले चाहिँ जुन अहिले सत्तामा भएका राजनीतिक पार्टीहरूले पनि धेरै पटक मसाल जुलुस गर्दै आएका छन् होइन। प्रत्येक मसाल जुलुसमा पुलिस प्रशासनसँग झडपै हुन्छ भन्ने त छैन नि। र त्यहाँ पनि एउटा शान्तिपूर्ण ढङ्गले नै मसाल जुलुस भइरहेको ठाउँमा उहाँले त्यो मसाल जुलुसमाथि हस्तक्षेप उहाँहरूले गर्ने जुन गरे।
त्यो गर्दाखेरि नि तपाईँहरूले मसाल जुलुस लगाउँदै गरेको हुन्थ्यो, प्रहरीहरूलाई चाहिँ फेरि तपाईँ आन्दोलनकारीहरूले नै लखेटेको पनि देखाइयो क्या सुरुमा चाहिँ 6 बजी 6:30 बजी
अब त्यहाँ कार्यक्रमलाई हस्तक्षेप गरिसकेपछि चाहिँ अब त्यहाँ चाहिँ के भनेदेखि प्रहरीहरूले पनि चाहिँ के भने त्यो आगो फ्याँक्नेदेखि लिएर तपाईँको विभिन्न चाहिँ प्रहरीले पनि एउटा भिजिलन्तेको तरिकाले काम गरिसकेपछि त्यहाँ चाहिँ एउटा आक्रोशित युवाहरूले चाहिँ त्यहाँनिर अलिकति अब उहाँहरूलाई त्यहाँबाट लखेट्ने काम होइन या उनीहरूसँग झडप हुने परिस्थिति बने या झडप गरे युवाहरूले, त्यो त भिडियोमा सबै देखिएकै छ होइन।
होइन। हजुर, त्यो भिडियोमा देख्दा नि के भयो भने कतिपय आन्दोलनकारीहरूले घरमाथि पनि आगोको त्यो राकोले हानेको जस्तो देखियो, तर कुरा पछि सुनवाईमा आउँदा एकैछिन हजुर योगेश भट्टराईकै दाजुको घरबाट माथिबाट चाहिँ ढुङ्गामुढा हान्यो भन्ने कुरो के हो यो?
त्यो चाहिँ घुसपेट भएको छ। त्यो चाहिँ तपाईँले जे भन्नुभयो त्यो चाहिँ त्यहाँ यथार्थ नै त्यही हो। त्यहाँ घरमाथिबाट चाहिँ के भनेदेखि बोतलहरूले हान्ने होइन, तपाईँको त्यहाँ विभिन्न खालको चाहिँ के भनेदेखि भौतिक वस्तुहरू त्यहाँ प्रयोग भएको छ आन्दोलनकारीहरूमाथि है। त्यस पछाडि चाहिँ आन्दोलनकारीहरू पनि आक्रोशित भएर चाहिँ के भने माथि त्यो अब डन्ठाले हान्दाखेरि त्यो डन्ठामा त आगो सल्किरहेको थियो होइन,
माथिबाट पनि तल आगोको राकोले हानेको देखियो त।
देखियो। त्यही त माथिबाट पनि हानेको देखियो, तलबाट पनि हानेको छन् होइन।
हजुर,
त्यसरी चाहिँ अनि अरू कता कताबाट पनि त्यो हानेको त्यो देखियो क्या। त्यस पछाडि चाहिँ त्यो कस्तो भइदियो भनेदेखि एउटा योजनाबद्ध तरिकाले त्यो एउटा शान्तिपूर्ण आन्दोलनलाई चाहिँ के भनेदेखि खलबलाउने काम भयो। र यो भनेको चाहिँ आन्दोलनकारीले भन्दा पनि यसमा बढी जिम्मेदार भनेको राज्य छ होइन, राज्य छ र राज्यले संरक्षण गरेका केही भिजिलान्तेहरू होइन, त्यहाँका चाहिँ के भनेदेखि जो यो केबल कार बनाउन चाहन्थे ती समूहहरूले चाहिँ के भनेदेखि त्यो कार्यक्रमलाई असफल बनाउनको निम्ति राज्यका सुरक्षाकर्मीसँग मिलेर चाहिँ होइन आन्दोलनलाई असफल बनाउनको निम्ति उहाँहरूले त्यहाँ लागे
राज्य पक्ष होइन, त्यो तपाईँले भनेको त नि सुरक्षाकर्मीको घेराभित्र पहेँलो र सेतो हेलमेट लगाएर खुकुरी भिरेर हिँड्ने त दिन दहाडै खुकुरी घुमाउने नाचाउनेहरू त त्यो विगतदेखि चलेकै थियो। अब त्यो दिन चाहिँ थियो थिएन त्यो जुन फुङलिङको रातको साँझ 10 गते होइन, तर यता तपाईँहरूको आन्दोलनभित्र पनि घुसपैठ घुस्यो भन्ने कुराहरू पनि आइरहेछ, के हो त यो बिचको?
होइन। अब होइन यस्तो छ, त्यो त आन्दोलनलाई असफल बनाउनको निम्ति चाहिँ यो चलखेल भएको छ होइन, यो भएको पनि हो।
हजुर
अब हामीले यति मात्रै बुझौँ न, अब चाहिँ के भनेदेखि एउटा उप प्रधानमन्त्री, देशको उप प्रधानमन्त्री होइन, डिप्युटी मिनिस्टर बसिरहेको होटलमै होइन एउटा गुन्डाहरूले पनि त्यसरी नै आतङ्कित गरेको देखियो त्यहाँनिर है। अर्को कुरो पुलिस स्वयंले पनि चाहिँ के भनेदेखि गुन्डाहरूको भाषाहरू त्यहाँ बोलेको प्रयोग गरेकोहरू देखियो। त्यो स्वयं
तपाईँहरूसँग त्यस्तो भिडियो फुटेजहरू केही छैन?
फुटेजहरू पनि त्यहाँ आएको छ, त्यो तपाईँले कता कता त्यो पाउन सक्नुहुन्छ होइन। केही मान्छेहरू त्यहाँनिर पहिचान पनि गरेका छन् र उहाँहरूको त्यो फोटोहरू पनि सार्वजनिक गरिरहेछ मान्छेहरूले होइन। त त्यो सबै हामीले त एउटा त्यत्रो चाहिँ के भनेदेखि एउटा राज्यको उपप्रधानमन्त्री बसेको होटेलमै आएर चाहिँ त्यो खालको व्यवहार गर्ने भनिसकेपछि राज्यले चाहिँ के भनेदेखि त्यहाँ एउटा गुन्डागर्दीहरूलाई, त्यहाँको भिजिलन्तेहरूलाई कसरी प्रयोग गरिरहेको छ भन्ने कुरा त्यहाँ देखिन्छ हेर्नुहोस् होइन।
तपाईँ ती व्यक्तिहरूलाई कोट गर्नुभएको छ कि छैन जुन सङ्घर्ष समितिहरूले?
त्यो त सङ्घर्ष समितिले आफ्नो तरिकाले गरेकै होला होइन, त्यो त नगर्ने भन्ने कुरै हुँदैन। उहाँहरूले त्यत्रो चाहिँ उच्छृङ्खल गरिसकेपछि होइन त्यो खालको एउटा परिस्थिति हामीले त्यहाँ देखेका छौँ। त त्यसले गर्दाखेरि तर यो सबै कुराहरू हुँदै गर्दाखेरि पनि यो आन्दोलन कमजोर हुँदैन, यो आन्दोलन अझै बलियो भएर जान्छ होइन। राज्यले जति दमन गर्छ, जति बेला हाम्रा युवाहरूले चाहिँ त्यहाँ चाहिँ गोली खाए त्यति बेला त्यहाँनिर भनेको जम्मा त्यही 70-75 जना कति हुनुहुन्थ्यो होला या बढीमा। त्यो ठ्याक्कै उयसमा चाहिँ के भन्दाखेरि त्यो स्पोर्टमा भनेको चाहिँ तपाईँको 35देखि 40 जनासम्म मात्रै थियो भन्थ्यो।
होइन, यो त्यो दिन घटनामा नि जस्तो 12 जना मध्ये 11 जना त प्रहरी मात्रै घाइते भयो भन्ने छ, उहाँहरूको त्यो प्रहरीको घेराभित्र रहेको तपाईँहरूको भाषामा भन्दा भिजुलान्तेहरू जुन छ नि उनीहरू चाहिँ घाइते भएको छ कि छैन?
तर हजुर हजुर
सधैँ सुरक्षित हो?
उनीहरू चाहिँ अब यसो गरेछन्। अब हामीले पाएको सूचना अनुसार चाहिँ त्यो एम्बुलेन्समा चाहिँ प्रहरीहरू, घाइते प्रहरी पनि लगे र त्यही प्रहरीहरूकै ड्रेस लगाएर मुनि सुताएर चाहिँ त्यहाँ केही भिजिलन्तेहरू पनि त्यहाँबाट निकाले भन्ने
ए, उनीहरू पनि घाइते चाहिँ भएको भन्ने तपाईँहरूको आकलन?
होइन। घाइते त भए भएन त्यो त हामीलाई त्यो थाहा भएन, तर उहाँहरू चाहिँ त्यो काफ्ले पार्टीको त्यो स्टेसनमा जति बेला भिडन्त भएको थियो उहाँहरू भित्र थिएछन् त्यो।
ए ए हजुर हजुर। ए
त्यहाँबाट उनीहरू अब राति ठुलो आक्रमण भएन, भाग्ने ठाउँ हुँदैनन्,
ठुलो हुल छ अब त्यहाँ आन्दोलनकारीहरू।
नभइसकेपछि उहाँहरू त्यही त्यसरी एम्बुलेन्सको मुनि बसेर चाहिँ त्यसरी त्यहाँबाट 2-3 जना निक्ले भन्ने कुरा हामीले त्यतिसम्म सूचना पाएको हो है त्यो समयमा।
हजुर हजुर। तपाईँले यो कुरा भन्दै गर्दा नि अब यो त्यति सजिलै साम्य होला जस्तो र ढकालको त 40% मात्रै हो भन्ने कुराहरू छ क्या, अनि त्यसैले पनि सरकारले यसलाई संरक्षण गरेको हो, सरकारले लागेको छ भने यसलाई त्यति सहज छ र यो आन्दोलन छेड्न?
होइन, अब आन्दोलन त अब जसको जति लगानी भए पनि आन्दोलन त ब्याक हुँदैन एउटा कुरो होइन। किनभनेदेखि हाम्रो त्यो एउटा भनेको एउटा जिउँदो छौँ कि हामी मरिसकेका छौँ भन्नेसँग यो जोडिन्छ क्या है।
हजुर हजुर।
नेपालका आदिवासीहरूको आत्मसम्मान जिउँदो छ कि मरिसकेको छ त्यो त एउटा हो भन्ने कुरा। तर पनि हामीले यो आन्दोलन भनेको चाहिँ पैसाको लागि होइन, कुनै एउटा ठुलो शक्तिसँग भयभीत भएर चाहिँ के भनेदेखि यो आन्दोलन ब्याक हुने खालको कन्डिसनमा यो आन्दोलन उठेकै होइन। यो आन्दोलन भनेको हामीले बाँचेसम्म होइन, आफ्नो अस्तित्व बचाउनको निम्ति, आफ्नो मुन्दुमले आर्जन गरेको चाहिँ के भने मौलिक स्थानलाई सुरक्षित गर्नको निम्ति होइन, त्यसलाई राज्यले चाहिँ के भने व्यापारीका पैसो खाएर चाहिँ के भनेदेखि जुन खालको प्रयत्न गरिरहेछ होइन, त्यसलाई रोक्नको निम्ति नै हामी अगाडि बढेका हौँ र त्यो पछाडि हट्दैनौँ हामी। अब यो राज्य चाहिँ नेपालका अब सबै व्यापारीहरूलाई छोडेर अहिले एउटै व्यापारीको पछि लाग्नुको कारण अहिले तपाईँले भने जस्तै हो होइन। यसमा भनेका एमालेका ठुल्ठुला नेताहरूको लगानी छन् होइन, त्यो लगानी छन् र चन्द्र ढकाल भनेको एउटा चाहिँ के भनेदेखि त्यसको एउटा
मुख्य छ, देखाउने पात्र मात्रै भन्ने छ क्या।
वैधानिकता यसो देखाउने होइन, बुकेचा जस्तो होइन, त्यो चाहिँ नेवारहरूले त्यो चाहिँ खेतबारीमा राख्छन् नि चराचुरुङ्गी तर्साउनु हो, त्यो तर्साउने खालको एउटा बुकेचा जस्तो बनाएर उसलाई राखेको हो।
हजुर हजुर हजुर
र बाँकी सबै चाहिँ के भनेदेखि तपाईँको अहिले यत्रो राज्य लाग्नुको कारण त्यो पार्टी चाहिँ के भनेदेखि एउटा सिङ्गो पार्टी त्यहाँनिर लागिरहेको देखिन्छ। पार्टी भने सिङ्गो न एउटा मुठीभर पार्टीका मुठीभर मान्छे त्यहाँ लागेको देखिन्छ।
हजुर। अर्थात् सुन्नु न, योगेश भट्टराईको धर्मपत्नी स्वयं पनि त्यो को को मिलेर पार्टनरसिपमा 7 लाखमा किनेको जमिन चाहिँ अहिले कति करोडकोमा बेचिएको छ अरे, यस्ता कुराहरू आइरहेछ कि भित्र कुराहरू।
त्यो त अब यो भनेको ठुलो अपराध गरेको छ है, यो एउटा एक प्रकारको अपराध हो, भू अपराध हो क्या यो है। अब चाहिँ यसलाई अब भोलिको दिनमा हामीले अब चाहिँ राज्यले यसलाई कसरी लिन्छन् होइन, भोलिको दिनमा हामीले यसलाई कसरी लिने र चाहिँ के भनेदेखि यो जति पनि अहिले चाहिँ के भनेदेखि अब यो केबल कारका जुन पक्ष छन् नि होइन, केबल कार बनाउने पक्षका साथीहरू होइन, उहाँहरू चाहिँ के भनेदेखि यो सबै योजनामा काहीँ न काहीँ जोडिएको देखिन्छ हेर्नुहोस् होइन, काहीँ न काहीँबाट जोडिएको देखिन्छ। र यो भनेको यो योजना भनेको चाहिँ तपाईँको एउटा लामो प्लानिङ रहेछ भन्ने कुरो यहाँबाट पनि पुष्टि हुन्छ क्या।
जस्तै यो योजना भनेको उहाँहरूको लगभग 10 वर्ष 15-20 वर्ष अगाडिदेखिको एउटा प्लानिङ रहेछ।
कार्यकर्ताहरू पालन पोषण गर्ने एउटा स्रोत, दिगो स्रोत।
त्यो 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 ठाउँलाई चाहिँ हामी कुनै दिन यसो गर्छौँ है भनेर चाहिँ उहाँहरूले यो 10-15 वर्ष 20 वर्ष अगाडि नै यो बनेको योजना हो।
हजुर हजुर, एउटा नि तपाईँले भने जस्तो उहाँहरू चाहिँ जोडजाम गरेर एकजुट भएर एउटा गरिएको योजना एकता भएर भन्ने कुरा गरिराख्दा आन्दोलनकारीहरूमा चाहिँ फेरि डिभाइड एन्ड रुलको उमा आयो भन्ने आफैले आलोचना गरिरहेछन्। जस्तो यो अब अहिले चुम्लुङ जुन सम्बन्धित सरोकारको संस्था चुम्लुङमा पनि कुनै किराँत याक्थुङ चुम्लुङ, कुनै याक्थुङ चुम्लुङ गर्ने त्यही कार्यक्रम धरानमा त्यो यसैको एउटा के भन्ने नतिजा होला सायद। त्यहाँमाथि पनि रातिसम्म छापामार शैलीमा प्रहरीहरूले त्यो आक्रमण भयो भन्ने कुराहरू आए। त्यहीभित्रमा हिजोको तपाईँहरूकै सहयोद्धा होइन हाम्रो पदम चेन्जी माबोज्यू, इन्दिरा मेनेङबो भन्न थालेका छिन् सुत्केरीमाथि यस्तो भयो उस्तो भयो, अबदेखि यो आन्दोलन भनेर उहाँहरूको अभिव्यक्ति अर्कै। यो आफै आफैमा पनि तपाईँहरू चाहिँ फुट्दै जानुभएको छ, उहाँहरू चाहिँ जोडिँदै गएको कुरो तपाईँले बताइराख्दा कसरी बुझ्नुहुन्छ?
होइन, यो अरू बाहिरको विषयमा अहिले म केही भन्न चाहदिनँ होइन, तर हामीभित्र चाहिँ के भन्दा कुनै समस्या छैन हेर्नुहोस् होइन।
अनि कालो मुसो त दलियो नि त पदम चेन्जीमाथि।
हामी होइन उहाँलाई चाहिँ दल्नुको पछाडिको चाहिँ त्यसको कारण भनेको चाहिँ उहाँ आफै हो।
हिजो नोकोसीमा तपाईँहरू एक ठाउँ हुनुहुन्थ्यो होइन?
नोकसीमा हामी थियौँ। अब यो राजनीतिमा यस्तै हुन्छ, अब कहिले चाहिँ के भनेदेखि अब अलग हुने कहिले जोडिने होइन, यो अब स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने छ नि त।
हजुर
आज उहाँलाई कालो मोसो दल्नु पऱ्यो, भोलि त्यस्तै खालको परिस्थितिमा उहाँलाई फेरि खादा पनि लाउनु पर्ने नै आउनु सक्ला, त्यो भने अर्कै कुरा हो।
हजुर, स्थायी शत्रु स्थायी मित्र नै त्यही हुँदैन भन्ने हो।
त्यो हुन्छ एउटा कुरो। र त्यसले गर्दाखेरि अहिले हामी चाहिँ अझै थप बलियो भएको छौँ र हामी चाहन्छौँ फेरि पनि यो केबल कारको विषय लिएर हामी ताप्लेजुङ जानु नपरोस्, बस यति नै भन्छु। किनभनेदेखि फेरि ताप्लेजुङ जानुपर्ने परिस्थिति बन्यो भने त्यहाँ थप ठुलो क्षति हुनसक्छ होइन।
हजुर,
यो राज्य चाहिँ बेलैमा अब गम्भीर हुनु पर्यो होइन, राज्य गम्भीर हुनुपर्छ भन्छु है। जनताले चाहिँ के भनेदेखि त्यस्तो विकट ठाउँमा त्यो ठाउँ एउटा भौगोलिक रूपले हेरौँ न अब होइन, यदि जनताले त्यो चाहेको भएदेखि है चाहिँ के भनेदेखि त्यहाँ चाहिँ हामी सबै जनता नै त हौँ, हामी सबै त्यहाँ गएको छौँ भन्छु, हामी एउटा अभियन्ता मात्रै होइन।
तर तपाईँले भन्दै गर्दा केही राजनीतिक भाषामा यो सरकार चाहिँ दलाल, नोकरशाही र पुँजीवादीहरूको संरक्षक, आम जनता सरकारकोहरूको होइन, भुइँ मान्छेहरूको होइन, एउटा निश्चित व्यापारीको भन्दाखेरि एउटा दलालहरूको संरक्षक भनेर भन्दा के हामी गलत हुन्छौँ?
त्यो त अहिलेको परिस्थितिमा त्यो हुँदैन, अहिलेको परिस्थितिमा त्यो हुँदैन। फेरि यो कन्डिसन पनि कस्तो भइदियो भनेदेखि अरू सबै व्यापारीलाई उहाँले छोडेर सिर्फ एउटै व्यापारीको पछि लागेको छ क्या, त्यो भनेको चन्द्र ढकालको पछि होइन।
हजुर, तपाईँले त्यो भन्दाखेरि भाटभाटी नै त उहाँहरूलाई फेरि त्यता पनि देखिन्छ
उसलाई चाहिँ के भनेदेखि त्यो पनि छन्, तर अब यहाँ त्यहाँ चाहिँ त्यो कन्डिसन त त्यहाँ सिर्जना भएको छैन नि। तर यहाँ भनेको त जनतालाई चाहिँ के भने गोलीसम्म हानिएको छ होइन।
छैन।
अब यो तपाईँको 62-63को आन्दोलनलाई बिर्साउने प्रकारको त्यहाँ झडपहरू भए होइन, त्यो खालको परिस्थिति हुँदाखेरि पनि चाहिँ गृह मन्त्रालयले एउटा सामान्य एउटा विज्ञप्ति निकालेर आन्दोलनकर्ताहरूलाई चाहिँ के भनेदेखि वार्ताको लागि आह्वान गर्ने होइन, चाहिँ के भनेदेखि कुनै प्रकारको चाहिँ ऊ देखिएन हेर्नुहोस् होइन।
हजुर हजुर,
यो त्यही भएर मैले त अस्ति भने पनि यो सरकारसँग वार्ता बोलाउने नैतिकता नै छैन पहिलो कुरो होइन। उहाँसँग केही नैतिकता बचेको छ भने पहिलो कुरो प्रोजेक्टलाई खारेज गरिदियो।
होइन, तपाईँ एउटा वार्ता टोलीको सदस्य पनि हुनुहुन्छ, तपाईँहरूको वार्ताको न्यूनतम साझा मिलन बिन्दु चाहिँ कहाँसम्म हुन्छ, के कतिसम्म हुन्छ? दुई पक्ष अन्तिम
मिलन बिन्दु भनेको यो चाहिँ के भने यो अभियानलाई चाहिँ रोक्ने एउटै मात्रै मिलन बिन्दु भनेको त्यो चाहिँ यो प्रोजेक्टै खारेजै हुनुपर्छ।
नो केबल कार यो यहाँसम्म लाने त्यतिसम्म बनाउनुहोस् यतिसम्म भन्ने कुरो छैन,
त्यो पहिलो यो भनेको चाहिँ जस्तो मेरो यो व्यक्तिगत कुरो होइन, यो भनेको पाथिभरालाई या त्यो दैविक स्थललाई चाहिँ के भनेदेखि या त्यो मुन्दुमी स्थललाई चाहिँ जति मान्ने आस्थावान जनताहरू छन् होइन, उहाँहरूको चाहिँ के भनेदेखि इच्छा भनेकै चाहिँ के भनेदेखि केबल कारको प्रोजेक्ट खारेज हुनुपर्छ।
अथवा बटम लाइन नै नो केबल कार सकिएको होइन।
त्यही हो।
अब तपाईँले यति भन्दा नि अब मैले अन्तिममा पछिल्लो समयमा नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो अहिले सरकार हुँदै जाँदा अहिले वैदेशिक रोजगारहरू एमसिसीहरूको पनि तपाईँले देखिराख्नु भएको छ, डोनाल्ड ट्रम्प आइसकेपछिको होइन, अनि धेरै अब एनजिओ आइएनजिओको पनि एमालेको चाहिँ एउटा यी सबै कुराहरू चाहिँ बाहिर शक्तिहरूबाट नै परिचालित रहेछ। अनि यस्तै दलाल पुँजीपति वर्ग र राजनीतिक भाषामा भन्दाखेरि अब यही नि होइन साम्राज्यवाद, यिनीहरूकै इसारामा चल्दो रहेछ। अब यिनीहरूको स्रोतहरू काटिँदै जाँदा देशमा पनि केही व्यापारीहरू पालेको काटिँदै जाने भने यो पार्टीको भविष्य कस्तो होला? केही तपाईँलाई?
होइन, यो पार्टीको भविष्य त अब छनै छैन नि। न यिनीहरूले जनताको पक्षमा संविधान लेख्ने राम्रो भूमिका खेले हेर्नुहोस् होइन, यहाँको उत्पीडित जनताहरूलाई चाहिँ के भन्छ अझै हजारौँ वर्षसम्म उत्पीडनै राख्ने खालका षड्यन्त्रहरू मात्रै रचे होइन। त्यही भएर यो संविधानमाथि नै एउटा प्रश्न उठिरहेछ। हुन त हामी आफै संविधान सभाको सदस्य हौँ होइन, तर पनि यो संविधानमाथि आज पनि यहाँको उत्पीडित जनताले प्रश्न उठाइरहेछ नि त, अरूले उठाएको छैन, जो 200-300 वर्षदेखि उत्पीडन थिए।
तर तपाईँले भन्दै गर्दा नि लिम्बूहरूको सबैभन्दा बहुसङ्ख्या रहेको ताप्लेजुङ हो प्रतिशतमा त्यो 40-42 पोइन्ट कति छ लिम्बूहरूको सबैभन्दा धेरै प्रतिशत जनसङ्ख्याको उसले होइन प्रतिशतकोले त्यहाँ लिम्बूहरूको औधिक धेरै प्रतिशत भएको जिल्लामै चाहिँ योगेश भट्टराईलाई जिताएर लान्छ।
र अर्को
अब फेरि पनि आउँदो चुनावमा त्यही नै होला, पाँच थरबाट उहाँहरू लिम्बूहरूकै ठुलो बस्तीमा उहाँहरूले नै जित्छन् त।
होइन, त्यो परिस्थिति अहिले पनि बनेको छँदैछन् होइन। उहाँहरूले अब कस्तो भने अब उहाँहरूको पार्टी होइन, पार्टी मार्फत चाहिँ अब हाम्रो मान्छेलाई अहिलेसम्म विभाजनै भएकै त्यही छ नि त। किनकि हाम्रो त्यो विश्वसनीयता आर्जन गर्ने खालको पार्टी हाम्रो मान्छेले बनाउनु सकिएन क्या। जस्तै हाम्रो
हजुर, तपाईँ आफै पहिचानवादीको नेता आफै पार्टी छोडेर जानुभयो।
विचार होइन, मैले छोडेँ भन्दा पनि त्यस्तो छ। र अर्को कुरो अघि तपाईँले एउटा गर्नुभयो, जस्तै एमसिसीको कुरा गर्नुभयो है। हिजो तपाईँको जति बेला उहाँहरूको त्यो एमसिसीका चाहिँ के भनेदेखि ठुला पुँजीपतिहरूसँग होइन, उहाँहरूको चाहिँ एउटा चाहिँ के भनेदेखि मिलोमितो नभएसम्म चाहिँ उहाँहरू चाहिँ लाखौँको सङ्ख्यामा सडकमा आए होइन।
हजुर हजुर,
एमसिसी अब चाहिँ देशमा चाहिँ एमसिसी चाहिँ लागू नहुने रहेछ, यो प्रोजेक्ट ल्यायो भने चाहिँ यो चाहिँ देशै गृहयुद्धमा जाने रहेछ भन्ने खालको एउटा परिस्थिति बनाए। तर जब उहाँहरूको कुरा मिल्यो, आज एउटा मान्छे एमसिसीको विरुद्धमा एमाले काङ्ग्रेसको मान्छे निक्लेर देख्नु भएको छ त सडकमा? छैन। अब हेर्नु उहाँ बोजेनीमा बरु त्यो तामाङहरू होइन, न उषा के छ न के हुनु, उनीहरू अहिलेसम्म लडिरहेछ, त्यहाँको सब स्टेसनको विरुद्धमा अहिलेसम्म लडिरहेछन् भनेपछि
यो त देखाउने दाँत मात्र रहेछ। हजुर हजुर, उहाँहरूको पनि ऐतिहासिक त्यहाँ थाथलोहरू कति ठाउँ होइन रहेका कुराहरूको भौतिक संरचनाहरू।
हो त्यसले गर्दाखेरि आज त्यहाँ अन्तिममा चाहिँ के भनेदेखि हरेक ठुल्ठुलो विकास निर्माणको कुराहरूले चाहिँ के भनेदेखि त्यहाँको स्थानीय जनतालाई, त्यहाँका आदिवासीहरूलाई उसको मूल्य मान्यताले जोडेको विशेष स्थानहरूलाई चाहिँ असर गर्दो रहेछ भन्ने कुरो त्यहाँ पनि देखिन्छ हेर्नु होइन। र अहिले अब नेपालमा चाहिँ कस्तो देखियो भनेदेखि हिजोदेखिको जुन एउटा औपनिवेशिक सत्ता थियो, त्यो औपनिवेशिक सत्ताको निरन्तरता आधुनिक चाहिँ के भनेदेखि अवस्थामा आइसक्दाखेरि पनि त्यसलाई अझै निरन्तर होइन गणतन्त्रको खोल ओढाएर हुन्छ कि सङ्घीयताको, लोकतन्त्रको के के भनेर हुन्छ, त्यसको खोल ओढाएर पनि त्यो आन्तरिक औपनिवेशिकतालाई चाहिँ जीवित राखिएको छ होइन। त्यसको एउटै मात्रै उद्देश्य भनेको नेपालका उत्पीडित जनताहरूलाई चाहिँ के भनेदेखि थप कमजोर र असहाय बनाउने होइन, उनीहरूको चाहिँ इतिहाससँग जोडिएको संरचनाहरूलाई नष्ट गर्ने र उसको पहिचानलाई त्यहाँ मेटाउने र अन्तिममा चाहिँ उनीहरू चाहिँ एउटा इतिहासविहीन एउटा समुदायको रूपमा होइन चाहिँ विकसित हुँदै त्यसरी चाहिँ के भनेदेखि एउटा इतिहासै नभएको जस्तो बनाएर चाहिँ होइन उसको सबै स्रोत साधनहरू चाहिँ कब्जा गर्दै जाने खालको एउटा रणनीति, त्यो रणनीति अहिलेसम्म पनि राज्यले चाहिँ लागू गरिरहेको छ होइन। र यस्तो खालको एउटा योजनाबद्ध औपनिवेशिक चरित्रबाट हाम्रो मान्छे बच्नको निम्ति हाम्रो इतिहास संस्कृतिहरू र हाम्रो चाहिँ ऐतिहासिक थाथलोलाई बचाउनको लागि चाहिँ हाम्रो पहिचानलाई सुरक्षित राख्नको निम्ति चाहिँ हामीले एउटा विचारमा आधारित एउटा बलियो राजनीतिक पार्टीको निर्माण गर्नुपर्छ। हामी चाहिँ अब दसतिर चाहिँ छरिएर चाहिँ हुँदैन, म यो भन्छु होइन। त अब त्यसको लागि चाहिँ के कुरोको आवश्यकता छ भनेदेखि अझै बढी चाहिँ के भनेदेखि छलफल र बहसको आवश्यकता छ होइन। तर त्यो चाहिँ एउटा निष्कर्ष उन्मुख हुनु पऱ्यो क्या होइन। हाम्रो चाहिँ कस्तो छन् भने जुन कुरोले हामीलाई मुक्ति दिन्छ त्यो कुरोप्रति हामी अगाडि बढ्न नै तयार हुँदैनौँ क्या होइन। त्यस्तो परिस्थिति अहिलेसम्म अहिले भएकोले गर्दा नै हामी सारा कुरोले चाहिँ के भनेदेखि सक्षम हुँदा हुँदै पनि तपाईँको चाहिँ के भनेदेखि हाम्रो मान्छेहरू चाहिँ के भनेदेखि दास हुनुपर्ने होइन, अरूको इसारामा बाँच्नुपर्ने, अरूको इसारामा चाहिँ चल्नुपर्ने खालको परिस्थिति बनेको छ हेर्नु होइन। हामीले चाहिँ आफूले शासन गर्ने होइन, आफूलाई शासन गर्ने मान्छेहरू चाहिँ जन्माउने बाटोतिर गयौँ क्या होइन।
अब तपाईँहरू आफै विभाजनमा आएर कमजोर हुनुहुन्छ, यसको दोष उहाँहरू नै हो र?
होइन, यस्तो छ। अब कतिपय कुराहरू के छ भनेदेखि राजनीतिमा अब धेरै कुराहरू मिल्नु पर्दो रहेछ क्या, त्यो नमिल्दाखेरि चाहिँ विभाजनहरू हुने होइन, विभिन्न कुराहरू हुन्छ। तर त्यसले पनि त्यो परिस्थितिहरूको पनि त्यो परिस्थितिबाट यो परिस्थितिसँग आउँदाखेरि त्यसको पनि हामीले गहिरो गरी समीक्षा गर्नुपर्छ होइन। समीक्षा गर्दै अब अगाडि कसरी बढ्ने भन्ने त हुन्छ नि त एउटा होइन, त्यो तयारीमा हामी जानु सक्नु पर्यो। हाम्रो चाहिँ के छन् भनेदेखि होइन, त्यहाँ गयो भने त्यताबाट फेरि बिग्रिएला कि यता बिग्रिएला कि भन्ने खालको छ क्या, त्यसरी हुँदैन होइन। राजनीतिमा केही न केही हिम्मत गर्नुपर्छ हामीले है। र अब अहिलेको परिस्थिति भनेको हिजोको भन्दा पनि एउटा सामाजिक सांस्कृतिक रूपले पनि हाम्रो चाहिँ के भनेदेखि एउटा सिङ्गो देशमै एउटा उत्पीडित जनताहरू, चाहे मधेसी होस्, चाहे दलित होस्, चाहे आदिवासी होस्, एउटा संविधान सभासम्म एउटा चाहिँ के भनेदेखि आशा गर्ने ठाउँ थियो, संविधान लेख्दासम्म एउटा आशा गर्ने ठाउँ थियो। अब त्यो सबै कुराहरूबाट अब केही छैन। त्यसले गर्दाखेरि अब संविधान संशोधन गरेर जानको लागि पनि एउटा बलियो पार्टी चाहियो, या भएन भनेदेखि यो संविधानकै विकल्प खोज्नको निम्ति एउटा सशक्त विद्रोहमा त जानु पर्यो नि त, होइन? त्यो विद्रोहमा जाने चाहिँ त्यसको एउटा राजनीतिक आधार के हो?
त्यसको लागि त नेतृत्व को देख्नुहुन्छ अहिले जन्मिएको छ?
होइन, नेतृत्वै अब तपाईँ हामी नै हेर्नुहोस्, अरू कसले गर्छ? अब हामीले नै गर्ने हो, हेर्नुहोस् होइन। हिजो चाहिँ के भनेदेखि 2048, 49, 50 सालदेखि हामी निरन्तर चाहिँ के भनेदेखि नेपालको जाति वर्ग र चाहिँ के भनेदेखि भाषिक उत्पीडनको, सांस्कृतिक उत्पीडनको विरुद्ध हामीले आवाज उठाउँदै आएको छौँ होइन। अब हामी त्यसरी लड्दै आएको नै हौँ र विभिन्न खालको आन्दोलनको चरणहरू हामीले पार गर्दै आइसकेका छौँ होइन। र अझै हामीले चाहिँ अझै अझै पनि हामीले सङ्घर्षको विकल्प देखेकै छैनौँ होइन। अब सङ्घर्षको निम्ति त्यसको एउटा धरातल बनाउनको निम्ति होइन, राज्यमा चाहिँ के भने एउटा सङ्घर्षको वातावरण निर्माण गर्नको निम्ति त्यो आवश्यकता छ होइन। त्यो आवश्यकता छ। त्यो नगरेसम्म नेपाल राष्ट्र चाहिँ एउटा समृद्धितिर पनि जान सक्दैन र तपाईँको समानतातिर पनि जान सक्दैन होइन। एउटा अस्थायी खालका चाहिँ जे कुरो पनि अस्थायी मात्रै हुन्छ, चाहे शान्ति होस् चाहे विकास होस् होइन। त्यसले गर्दाखेरि यहाँका बहुसङ्ख्यक जनताहरूको भाषिक सांस्कृतिक उसको पहिचानसँग, उसको ऐतिहासिकतासँग जोडिएका कुराहरूलाई हामीले राजनीतिक रूपले नै सम्बोधन गर्न सक्नुपर्छ हेर्नु। त्यो नसकेसम्म हुँदैन र यो कुरा हामीले बुझ्नुपर्छ।
हस् त, धन्यवाद, यहाँले आफ्नो महत्त्वपूर्ण भनेर राख्नुभयो।